पेम्बा लामा र विशेष गरी हामीसँग आउनुभएका र अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व, सम्मानित व्यक्तित्व फुर्बा टासी गुरुङ रेम्बोचे डोल्पो बुद्ध का फुर्बा टासी गुरुङ रेम्बोचे लगायतका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा टासीडेले नमस्कार, लाल सलाम। समयको अलिकति हतार छ, म संक्षिप्तमा कुरा के राख्न चाहन्छु भने पहिलो कुरा नेपालमा ठुलो क्रान्ति, ठुलो आन्दोलन पछि अध्यक्ष प्रचण्डको नेतृत्वमा भएको त्यो क्रान्ति, जनयुद्ध, जनआन्दोलन पछि हामीले संविधान निर्माणको एउटा प्रक्रियामा अगाडि बढ्यौँ र त्यसको नेतृत्व पनि अध्यक्ष प्रचण्डले गर्नुभएको थियो। संविधान निर्माणपछि कार्यान्वयनको प्रक्रियामा हामी गयौँ, त्यसमा पनि नेतृत्व गरेर हामी अगाडि बढ्दै थियौँ, अध्यक्ष नेतृत्व गर्दै हुनुहुन्थ्यो र त्यति बेला फेरि केही प्रतिगामी सोच राख्ने तत्त्वहरू केपी ओलीहरू जस्ताले त्यसलाई संविधानलाई नै समाप्त पार्ने खालको जो कार्यहरू गरे त्यसका विरुद्ध फेरि अर्को आन्दोलन, प्रतिगमनका विरुद्धको आन्दोलन अध्यक्ष प्रचण्डको नेतृत्वमा गरेर आज हामीले त्यो संघीयताको संविधानको रक्षा गर्ने ठाउँमा हामी आइपुगेका छौँ। एउटा गठबन्धन सरकार आज बनेको छ र यसको जनयुद्धदेखि यहाँसम्मको निरन्तर नेतृत्व गर्ने नेता हामीसँग हुनुहुन्छ। धेरै एउटा जनतामा स्थापित लोकप्रिय र क्रान्तिकारी नेता हामीसँग हुनुहुन्छ। पहिलो कुरा म राख्न चाहन्छु र त्यसकारणले उहाँको नेतृत्वमा संघीयता कार्यान्वयन गर्ने र बाँकी कामहरू यहाँहरूले भने जस्तै यहाँको लागि विशेष अधिकार, विशेष क्षेत्र बनाउने कुराहरू लगायतका कुराहरू बाँकी छन्। ती कुराहरूलाई पनि कार्यान्वयन गर्ने कुरामा हामी लागि पर्ने कुरा पनि यहाँलाई राख्न म चाहन्छु। र डोल्पो बुद्ध जस्ता पालिकाहरूको लागि तीनटा पालिकाहरूको लागि विशेष क्षेत्रको माग भएको छ, त्यसमा अध्यक्ष कामले अहिले भन्नुहुनेछ। र यहाँको भाषा र संस्कृतिको संरक्षण गर्ने, रक्षा र विकास गर्नका लागि पनि सरकारबाट लगानी हुनुपर्छ र त्यसमा पनि हामी अगाडि बढ्ने कुरा म यहाँलाई राख्न चाहन्छु। यहाँको सरकार सञ्चालनमा कर्मचारीको जो समस्या भएको छ त्यसलाई अब स्थानीय साथीहरूलाई नै त्यो ट्रेनिङ दिएर, तालिम दिएर उहाँहरूलाई यहाँ काम लाउनुपर्छ। त्यसो भएपछि मात्रै काम हुन्छ। बाहिरबाट आउने थोरै मात्रै बस्ने खालको अवस्था हुन्छ। शिक्षकहरू आएर बाहिरबाट बसेर महत्त्वपूर्ण योगदान गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। कर्मचारीको व्यवस्थामा हामी त्यसरी गरौँला। यहाँका विकास निर्माणको सन्दर्भमा यहाँलाई म भन्छु कि अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा म शान्ति मन्त्री थिएँ र त्यति बेला चाइनाबाट बडो ठुलो सङ्घर्ष गरेर डोजर ल्याएर यो बाटो यहाँसम्म पुर्याएको कुरा यहाँहरूलाई थाहा छ। तर आज यो बाटो यहीँ रोकिएको छ, अरबौं पैसा यहाँ आज हालिएको छ, त्यो अरबौं पैसा दुरुपयोग भएको छ, त्यसको कार्यान्वयन भएको छैन। अब त्यसको कार्यान्वयन गर्नका लागि मैले विशेष पहल गर्नेछु। त्यसलाई छिटोभन्दा छिटो यसलाई भेरीकोटलाई जोड्नका लागि कसरी हुन्छ, टेन्डर भइसकेको छ, त्यसलाई छिटो गर्नको लागि लागि पर्ने कुरा म प्रतिबद्धता यहाँ राख्न चाहन्छु। र अर्को कुरा, अहिलेको योजनामा मैले अर्को थप योजना के राखेको छु, यहाँ यो ठाउँमा एउटा सहर बनाउने, एउटा उच्च मानव बस्ती, सबैभन्दा उच्च स्थानमा रहेको मानव बस्तीमा सबैभन्दा उच्च मानव बस्ती भएको ठाउँमा सहर बनाउने योजना छ। एउटा सहर बनाउने गरी योजना अहिले सुरु हुनेछ, तपाईँहरू त्यसमा काम गर्नुपर्नेछ। त्यसलाई एउटा ठुलो सहरको रूपमा विकास गरेर धेरै देश विदेशबाट मान्छेहरू, पर्यटकहरू त्यो सबैभन्दा अग्लो मानव बस्तीमा का सहरमा आएर बस्ने, हेर्ने खालको वातावरण बनाउँदाखेरि त्यो नै तपाईँहरूको पेसा हुनेछ। यहाँ धेरै होटल व्यवसायहरू चल्न सक्ने अवस्था त्यसले गर्दा बन्नेछ। त्यसकारणले त्यो कुरा सुरु भएको छ। अहिले बजेट राखिएको कुरामा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसलाई कार्यान्वयनमा यहाँको विशेष योगदान हुनेछ। त्यसरी अर्को कुरा, यहाँ सोलर बत्तीहरू सबै वडामा सोलर बत्तीहरूको जडान गर्ने र त्यो व्यवस्था गर्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। जहाँ सोलर छैन त्यहाँ सबै व्यवस्था गरिनेछ। शिक्षा यहाँ राम्रो छ, स्कुल राम्रो छ यहाँ, तर अरू गाउँहरूमा त्यति फेरि यही स्तरको राम्रो नहोला। त्यसलाई विशेष अलिकति आवासीय विद्यालय बनाउने गरी पनि शिक्षा मन्त्री हाम्रै हुनुहुन्छ, अध्यक्ष कामरेडले पक्कै पनि शिक्षा मन्त्रीलाई निर्देशन गर्नुहुनेछ। त्यसको लागि पनि यहाँको केही विद्यालयहरूमा बजेट छुट्याउने कुरा हामी गर्नेछौँ। र विशेष गरी मेरो के इच्छा छ भने यहाँका यी घरहरूलाई अलिकति बदलेर अलिकति सुविधाजनक, अलिक तातो चिसो पानी समेत भएको, घरभित्रै टोयलेट पनि भएको राम्रो एउटा आवासको व्यवस्था गर्नका लागि जम्मा जम्मी 550 घर यस पालिकामा छन्। 550 घरलाई हामीले त्यसरी गर्यौँ भने 2, 3, 4, 5 वर्षमा हामी सबै बस्ती राम्रो बनाउन सक्छौँ। त्यो खालको बजेट आगामी बजेटमा तपाईँहरूलाई पर्याप्त बजेट छुट्याउने कुरा पनि म यहाँ राख्न चाहन्छु। किनभने यहाँको बस्तीमा सुधार भयो भने हाम्रो जीवनमा धेरै सुधार हुन्छ। एकातिर सहर बनाएर पर्यटन केन्द्र बनाउने, अर्कोतिर बस्ती सुधार गर्ने दुईटा कार्यक्रम लागू गर्नुपर्नेछ। यो कुरा म राख्न चाहन्छु। तिन्जे जो छ, तिन्जे भ्याली जो छ, तिन्जे भ्याली अत्यन्त महत्त्वपूर्ण छ। अध्यक्ष कामरेडलाई आज देखाउन खोजेको हेलिकप्टर त्यहाँ जान मानेन। मैले त अहिले पल्तिर गएर हेरेको पनि छु। तिन्जे भ्याली होइन, त्यो करिब करिब 20 किलोमिटरमा लामो होला जस्तो लाग्छ मलाई। त्यति फैलिएको एउटा तिन्जे भ्याली छ, ठ्याक्कै त थाहा भएन। तैपनि त्यो तिन्जे भ्याली यो नाका खोल्यो भने एउटा सुक्खा बन्दरगाहको रूपमा काम गर्ने, एउटा ठुलो एउटा बजारको रूपमा काम गर्ने खालको त्यहाँ भ्याली भएको हुनाले त्यो भ्यालीको उपयोग र त्यो नाका खोल्ने, यो बाटो हाम्रो जोडिने बित्तिकै त्यो नाका खोलेर हामी यसलाई एउटा पश्चिम नेपालको छोटो नाकाको रूपमा प्रयोग गर्ने गरी त्यसको विकास गर्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अब त्यसपछि यहाँ गुम्बाहरूको, तपाईँहरूको धर्म संस्कृतिसँग जोडिएको, आस्थासँग जोडिएको गुम्बाहरूको कुरा छ। गुम्बाहरूको लागि पनि बजेटहरू व्यवस्था गरिनेछ, त्यो कुरा पनि म यहाँ राख्न चाहन्छु। र अब मुख्य कुरा यहाँ अलिकति ध्यान दिने, तपाईँहरू सबैले ध्यान दिने, खबरदारी गर्ने कुरा, यहाँ ठेक्का लिने, काम नगर्ने, दुरुपयोग गर्नेहरूलाई खबरदारी गर्नुपर्छ।